समय परिवर्तनशील छ। प्रकृतिमा जसरी हरेक कुराहरू परिवर्तन भइरहन्छन्, त्यसै गरी मानिसको जीवनमा पनि हरेक परिस्थितिहरू परिवर्तनशील भइरहन्छन्। केही पनि कुराहरू स्थिर छैनन्। त्यसैले हामीले जस्तो जे भए पनि, जस्तासुकै समस्या भए पनि हरेस नखाई भोलि अवश्य राम्रो हुनेछ भनेर आशा राख्नुपर्छ। नमस्ते, म सम्झना, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। मानिसको जीवन चक्र सीधा रेखामा कहिल्यै पनि चल्दैन। कहिले समस्या त कहिले समाधान हो जिन्दगी, कहिले दुःख त कहिले सुख हो जिन्दगी। त्यसैले जिन्दगीमा जस्तो सुकै परिस्थिति आए पनि यो जीवन चक्र हो, सबै कुराहरू बितेर जानेछन् भनेर हामीले स्वीकार गर्नुपर्छ। नचाहँदा नचाहँदै जीवनमा विभिन्न खाले समस्याहरू आउँछन्। समस्या किन आउँछन् त हाम्रो जीवनमा? समस्या आउने कारणहरू के के हुन् र यी समस्याहरूलाई हामीले कसरी समाधान गर्न सक्छौँ? आउनुहोस् आजको भिडियोमा यसै विषयमा चर्चा गरौँ। नम्बर 1, गलत निर्णय हो। हाम्रो जीवनमा हामीले गलत निर्णय गर्दा समस्या आउँछ। तत्काल त हामीलाई त्यो निर्णयले असर नपर्ला, तर समय बितेसँगै हाम्रो गलत निर्णयले गलत नै रिजल्ट दिन्छ। हामीले कतिपय अवस्थामा सोच विचार नगरी हतारिएर निर्णय गर्छौँ। कहिले आवेशमा निर्णय गर्छौँ, कहिले रिसमा निर्णय गर्छौँ, कहिले एकदमै उत्साहित भएर निर्णय गर्छौँ। त्यसैले भनिन्छ नि, धेरै खुसी भएको बेलामा र धेरै दुःख भएको बेलामा निर्णय नगर्नु, किनकि धेरै दुःख हुँदा र धेरै सुख हुँदा हामी सोच विचारै नगरी निर्णय गरिदिन्छौँ। त्यसैले हामीले कुनै पनि कुराको निर्णय गर्दा समय लिनुपर्छ। त्यो कामले, त्यो निर्णयले भोलि पुग्ने कहाँ हो त, त्यो डिसिजन गर्नुपर्छ। हामीले कुनै पनि सम्बन्ध जोड्दा, कुनै पनि सम्बन्ध तोड्दा, कुनै पनि कामको सुरुवात गर्दा, कुनै पनि सामानहरू खरिद बिक्री गर्दा एकदमै सोच विचार गर्नुपर्छ, नत्र हामीले ठुलो नोक्सानी बेहोर्नु पर्ने हुन्छ। त्यसैले हामीले जहिले पनि सही निर्णय लिने कोसिस गर्नुपर्छ। गलत निर्णयले हाम्रो जीवनमा समस्या निम्त्याइरहेको हुन्छ। नम्बर 2, गलत संगत। संगत यति महत्त्वपूर्ण कुरा हो नि, यसले हाम्रो भविष्य एकदमै राम्रो बनाउन पनि सक्छ र हामीलाई बर्बाद पार्न पनि सक्छ। हामी जस्तो सर्कलमा रह्यौँ, जस्तो व्यक्तिको संगत गर्यौँ, हामी बिस्तारै बिस्तारै त्यस्तै बन्दै जान्छौँ। कुनै एकदमै खर्चालु व्यक्तिको संगत गर्यौँ भने हामी पनि उसको लैलैमा, उसको देखासेखीमा, उसको देखेर एकदमै खर्च गर्न पुग्छौँ। कुनै व्यक्ति कुलतमा फसेको छ र हामी त्यस्तो व्यक्तिको सङ्गतमा छौँ भने बिस्तारै हामी पनि कुलतमा फस्छौँ। कुनै राम्रो व्यक्तिको हामी सङ्गतमा छौँ भने हामीले थाहै नपाई हामी पोजिटिभ भइरहेका हुन्छौँ, राम्रो बन्दै गइरहेका हुन्छौँ। त्यसैले हामीले कस्तो व्यक्तिको सङ्गतमा छौँ, त्यो व्यक्ति के गर्छ, त्यो व्यक्ति कस्तो विचारधाराको हो, उसको इन्टेन्सन के हो, त्यो बुझेर सङ्गत गर्नुपर्छ। हामीले व्यवसायमा साझेदारी गर्दा होस्, सम्बन्ध बनाउँदा होस्, साथी सङ्गत गर्दा होस्, एकदमै विचार गरेर सङ्गत गर्नुपर्ने हुन्छ। मैले पनि जीवनमा अगाडि बढ्ने क्रममा सङ्गतले गर्दा धेरै धोका खाइसकेको छु। आफू सही हुँदा हुँदै पनि एकदमै गलत बनाइएको छ सङ्गतले गर्दा। जुन व्यक्तिसँग मैले सङ्गतै गर्न हुँदैन थियो, त्यो व्यक्तिलाई मैले आफ्नो ठान्दा, नजिक बनाउँदा एकदमै अप्ठ्यारो परिस्थिति मैले झेलेको छु। त्यसैले बरु एक्लै बस्नुहोस्, आफ्नो हबीमा काम गर्नुहोस्, आफ्नो इन्ट्रेस्ट लागेको कुराहरूमा समय दिनुहोस्, तर झुक्केर पनि गलत व्यक्ति, गलत इन्टेन्सन भएको व्यक्तिसँग सङ्गत नगर्नुहोस्। यो सङ्गतले हामीलाई धेरै माथि पनि पुर्याउन सक्छ र धेरै तल हामीलाई गिराउन पनि सक्छ। त्यसैले जीवनमा समस्या आउने एकदमै महत्त्वपूर्ण कारण भनेको सङ्गत हो।
नम्बर 3, हामीले आफूलाई नचिनिकन काम गर्नु हो। जीवनमा समस्या आउने कारण भनेको हाम्रो क्षमता छैन, हाम्रो इन्ट्रेस्टै छैन, त्यो विषयमा हामीले काम गर्नुपर्ने हो। अरूले राम्रो व्यापार गरेको छ, व्यापार गरिदिन्छौँ। अरूले केही काम गरेको छ, उसको देखेर हामी त्यही काम गरिदिन्छौँ। हामीले आफूलाई नै चिन्दैनौँ। मेरो खुबी के हो, म के गर्न सक्छु, म केमा चाहिँ एकदमै राम्रो गर्न सक्छु, मलाई के गर्दा आनन्द आउँछ, म के को लागि जन्मेको हुँ। भगवानले सबै व्यक्तिलाई केही न केही उद्देश्यको लागि बनाउनु भएको हुन्छ, केही न केही एक्स्ट्रा ट्यालेन्ट खुबी दिएर पठाउनु भएको हुन्छ। तर हामीले आफूलाई नचिन्दा, आफ्नो क्षमतालाई नचिन्दा हामी समस्यामा पर्छौँ। मलाई पनि त्यस्तै भइरहेको छ। मलाई इन्ट्रेस्टै नभएको कुरामा मैले सुरु गरेर म त्यो कुरालाई 100% दिन सकिरहेकै छैन। त्यसैले हामीले समयमै म को हुँ, मैले के गर्न सक्छु, म केमा उत्कृष्ट बन्न सक्छु, त्यो चिनेर आफ्नो हबीमा काम गरेर आफूलाई चिनेर आफ्नो आत्माले रोजेको, आफूले गर्न सक्ने, आफूलाई एकदमै इन्ट्रेस्ट भएको कुरा गर्यौँ भने हामीलाई समस्या एकदमै कम पर्छ। जुन कुरामा क्षमतै छैन, जुन कुरामा आफूलाई इन्ट्रेस्टै छैन, जुन कामको लागि हामी जन्मेकै होइन, त्यो काममा हामी फस्यौँ भने हामी कहिल्यै पनि समस्या मुक्त बन्न सक्दैनौँ। त्यसैले हामीले समस्याबाट छुटकारा पाउनको लागि आफूलाई चिनेर आफ्नो आत्माले गर्न चाहेको काम गर्नुपर्छ। आफ्नो उद्देश्य चिन्नु, आफ्नो आत्माको उद्देश्य चिन्नु र आत्मालाई बुझेर काम गर्दाखेरि हाम्रो जीवनमा चुनौती समस्याहरू कम आउँछन्। आफ्नो जीवनको उद्देश्य भेटिन्छ र हाम्रो जीवनमा समस्या घट्दै जान्छ। नम्बर 4, कर्मको सन्तुलन। यो अलिकति आध्यात्मिक कुरा हो। जीवनमा जति पनि समस्याहरू आउँछन् त्यो कर्मको सन्तुलन मिलाउनको लागि आउँछन् भनिन्छ। कसैले हामीलाई दुःख दिइरहेको छ, हामी एकदमै अप्ठ्यारोमा परिरहेका छौँ भने हामीले कुनै न कुनै समयमा आफ्नो कर्म त्यस्तै गरेका थियौँ र त्यो कर्मको फल हामीले पाइरहेका छौँ। त्यसैले जति पनि समस्याहरू हाम्रो जीवनमा आउँछन्, हाम्रो साथीभाइले दुःख दिन्छन्, हाम्रो परिवारले हामीलाई दुःख दिन्छन्, त्यो भनेको कर्मको सन्तुलनको लागि भएका समस्याहरू हुन्। जस्तो कर्म उस्तै फल। हामीले कुनै न कुनै समयमा नराम्रो काम गरिरहेका छौँ, नराम्रो कर्म हामीबाट भएको छ भने त्यसको सन्तुलन मिलाउनको लागि पनि आज हाम्रो जीवनमा समस्या आइरहेको हुन्छ। त्यसैले हामीले राम्रो गर्दा गर्दै पनि किन मलाई नै समस्या आइरहेको छ, किन मैलाई नराम्रो भइरहेको छ भनेर सोच्छौँ भने कुनै न कुनै समयमा हामीले त्यस्तो कर्म गरेका थियौँ, त्यही कर्मको फल आज हाम्रो जीवनमा आइरहेको छ भनेर आफ्नो जीवनमा आएका समस्याहरूलाई स्वीकार गर्नुपर्छ। कहिलेकाहीँ हामीलाई चिन्दै नचिनेको अपरिचित व्यक्तिले सहयोग गरिरहेको हुन्छ र कहिलेकाहीँ हामीलाई आफ्नो नजिकको भनेको आफ्नो मान्छे, परिवारकै व्यक्तिहरूले एकदमै दुःख दिइरहेका हुन्छन्। यो किन हुन्छ भन्दाखेरि कुनै व्यक्ति, अपरिचित व्यक्तिलाई हामीले कुनै समयमा पूर्व जन्ममा सहयोग गरेका थियौँ, त्यही सहयोग आज हामीले पायौँ र हामीले कुनै त्यस्तो कर्म गरेका थियौँ जसको कारण हाम्रो परिवारको सदस्यले हामीलाई दुःख दिइरहेका छन्। मानसिक शारीरिक एउटा सन्तुलनको लागि, कर्म सन्तुलनको लागि समस्या आइरहेका हुन्छन्। यो हामीले सहर्ष स्वीकार गर्नुपर्छ। मैले हाम्रो जीवनमा समस्याहरू के कारणले आउँछन् भन्ने विषयमा त चर्चा गरेँ, अब समाधान कसरी गर्ने भन्ने विषयमा कुरा गरौँ। भनिन्छ जहाँ समस्या हुन्छ त्यहाँ समाधान पनि हुन्छ। त्यसैले हामीले सकारात्मक दृष्टिकोण राख्ने, सही दृष्टिकोण अपनाउने, हामीले माथि रहेर तल हेर्ने समस्या सानो लाग्छ। हरेक कुरालाई हामीले स्वीकार गर्ने, जे भयो राम्रोको लागि भयो, जे हुन्छ त्यो पनि राम्रोको लागि हुन्छ।
जे भइरहेको छ त्यो पनि राम्रोकै लागि भइरहेको छ भनेर सकारात्मक दृष्टिकोण राख्ने। कुनै पनि समस्या हाम्रो जीवनमा कुनै पनि समस्या आउनुको कारण हुन्छ, त्यसले हामीलाई कुनै न कुनै वेबाट राम्रै गरिरहेको हुन्छ। तत्कालीन समयमा त ओहो यस्तो मेरो जीवनमा भयो जस्तो लाग्छ, हामी समस्यामा फोकस हुन्छौँ, तर पछि गएर हेर्दाखेरि त्यही समस्याले हाम्रो जीवनमा कति राम्रो भइरहेको हुन्छ। त्यसैले जे हुन्छ राम्रोको लागि हुन्छ भनेर सधैँ समस्यामा होइन समाधानमा फोकस हुने, सकारात्मक दृष्टिकोण राख्ने। हामीले संसारमा जति पनि व्यक्तिहरू सफल भएका छन् ती व्यक्तिहरूको जीवन कहानी बुझ्ने, बायोग्राफीहरू हेर्ने, उहाँहरूका सक्सेस स्टोरीहरू हेर्ने, उहाँहरूको जीवनमा पनि कत्रा कत्रा समस्याहरू आएका छन्, तर उहाँहरूले ह्यान्डल गरेर एउटा पोइन्टमा पुगेर सफल हुनुभएको छ। त्यसैले जीवनमा जति पनि समस्या आउँछन् ती समस्याहरूलाई हामीले ह्यान्डल गर्दै गयौँ भने समाधान अवश्य पनि हुन्छ र हामी एउटा पोइन्टमा गएर सफल पनि हुन्छौँ। समस्यालाई कसरी रियाक्ट गर्ने भन्ने कुराले पनि ठुलो अर्थ राख्छ। कसैले सानो कुरालाई पनि भयङ्कर ठुलो रूपमा रियाक्ट गर्नुहुन्छ भने कसैले यस्तो त भइहाल्छ, चलिहाल्छ, यस्तै हो भन्ने रूपमा लिनुहुन्छ। त्यसैले तपाईँले कुनै पनि कुरालाई कसरी रियाक्ट गर्नुहुन्छ भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ। अर्को भनेको हामीले सकारात्मक सर्कल बनाउने। हामीले हाम्रो समस्या के हो, यो समस्या चाहिँ कसलाई परेको छ, ती व्यक्तिहरूको सर्कल बनाउने। उहाँहरूले ती समस्याहरू पर्दाखेरि त्यो समस्याबाट कसरी निस्किनु भयो, त्यो समस्यालाई कसरी रियाक्ट गर्नुभयो, त्यो विषयमा छलफल गर्ने। अर्को भनेको हामीले सकारात्मक व्यक्तिको संगत गर्ने। नकारात्मक व्यक्ति जहिले पनि समस्यामा फोकस हुन्छ भने सकारात्मक व्यक्ति जहिले पनि समाधानमा फोकस हुन्छ। त्यसैले हामीले सकारात्मक व्यक्तिसँग संगत गर्नुपर्छ। सकारात्मक व्यक्तिले हामीलाई हौसला दिन्छ, ऊर्जा दिन्छ, उत्प्रेरणा दिन्छ, समस्याबाट निक्लिने उपाय सिकाउँछ र हामीले हौसला, उत्प्रेरणा, ऊर्जा पाइसकेपछि हाम्रो आत्मविश्वास बढ्छ। संसारको सबैभन्दा ठुलो कुरा भनेको आत्मविश्वास हो। जब आफ्नो आत्मविश्वास मजबुत हुन्छ हामी हरेक समस्यालाई सहजै पार गर्न सक्छौँ र आत्मविश्वास भइसकेपछि हरेक समस्याको समाधान मिल्छ। मैले आजको भिडियोमा जीवनमा समस्या आउने कारण र त्यसको समाधानको विषयमा चर्चा गरेँ। हजुरलाई यो भिडियो कस्तो लाग्यो? मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। हौस् त अर्को यस्तै यस्तै मोटिभेसनल जीवन उपयोगी भिडियोहरूमा हजुर अनि मेरो भेट हुने नै छ। यतिन्जेलसम्म मलाई हेरेर सुनेर साथ दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। धन्यवाद।